तर बेला बेलामा चाहिँ हुन्छ, बेला बेला त्यो टाउको दुख्ने त्यस्तै हो, चक्कर लाग्ने, अनि अलि पेट दुख्ने, साधारण जिउ दुख्ने बेला बेला तपाईँलाई पनि हुन्छ। हालेलुया। याद छ नि त त्यो कुराहरू त है? भगवान् एकदम प्रार्थनामा अगाडि बढ्नु, प्रार्थनामा वचनमा अगाडि बढ्नु हुन्छ। नानीको लागि म प्रार्थना गर्छु। हालेलुया। पवित्र आत्मा, यो नानीमाथि दया गर्नुहोस् भयो। यो नानीको सम्पूर्ण रोग बिमारीलाई म येशू ख्रीष्टको नाममा श्राप दिन्छु। पवित्र आत्माको आगोले जलाउँछु। चङ्गाइ भएको घोषणा गर्छु। यो नानी येशू ख्रीष्टको रगतको मोतीले किनेको नानी पवित्र आत्माको हो। यो नानीको शरीर पवित्र आत्माको मलले हो, चङ्गाइ भएको घोषणा गर्छु, निको भएको घोषणा गर्छु येशू प्रभुको नाममा। आमेन। हुन्छ, निको हुन्छ नानी है। हालेलुया। निको हुन्छ, नआत्तिनु। हालेलुया। तपाईँलाई पनि बेला बेला बिरामी त भइरहेछ र एकदम प्रार्थना गर्नु, प्रार्थना गर्नु, अघि बढ्नु। म तपाईँको लागि पनि प्रार्थना गर्छु, आँखा बन्द गर्नु। हालेलुया। पवित्र आत्मा, यो नानी छोरीमाथि दया गर्नुहोस् प्रभु। हरेक शैतानको बन्धनलाई, हरेक रोग बिमारीलाई म पवित्र आत्माको आगोले जलाउँछु। छुटकारा भएको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। अरू को हुनुहुन्छ? आउनुहोस्।